एकचोटि एउटा बाघले चाहिँ एकजना बुढो मान्छेलाई फेला पारे चाहिँ अब चाहिँ खाने हो भनेर चाहिँ प्लान मिलाइसकेछ। बाघले ह्याँ गरेको देखेर बुढाले भन्छ, हेर बाघ, म बुढो छु, बुढो भइसकेँ, मेरो खुन जति सबै चिसो भइसक्यो, अलि तन्दरीलाई उ गरेर त्यसको खुन चुस, मेरो त चिसो भइसक्यो। बाघले भनेछ, आज मौसम चाहिँ अलिक गर्मी गर्मी छ क्या, यस्तो घाम लागिरहेको छ, त्यही भएर मलाई चाहिँ चिसै खाने मन छ क्या आज। बिहे भइसक्यो, बिहे भइसकेपछि अब छोरीलाई त अब बिदा गर्नु पर्यो। छोरीलाई बिदा गर्दाखेरि चाहिँ अनि ससुराले चाहिँ अनि रुँदै ज्वाइँलाई भनेछ, मेरो छोरी मैले एकदम दुःखले हुर्काएको, एकदम दुःखले हुर्काएको, अब केही बुझिनी केही जानिनी भनिसकेपछि सिकाउनु होला, यसको आँखामा चाहिँ आँसु कहिले पनि आउन नदिनु होला भनेर भने चाहिँ केटा पनि अनि ससुराले यस्तो भन्यो भनेर चक्खै, ठिक छ नि त, केही चिन्तै नगर्नु न ससुरा बा, प्याज काट्ने बेला मैले काटौँला नि त। दुईजना साथी जम्का भेट भएछ है, यसो हेरेको एकजनाको साथीको आँखा यत्रो सुन्निरहेको, साथीले सोधेछ, ओए के भयो यार, तेरो आँखा त यत्रो सुन्निरहेको छ त, अचम्मै के भएर सुन्यो? साथीले यस्तो आँखा ढाल, के हुनु यार, हिजो म बुढीको बर्थडेमा चाहिँ केक लर गएको थिएँ कि भनेर भनेछ। ओ केक त लर गइस् नि त अनि तैँले, अनि केक लर जाँदैमा अनि तेरो आँखा चाहिँ के यत्रो निलो हुने, यत्रो सुन्नु पर्ने कारण चाहिँ के त? ओ यार कुरा बुझ्न यार, बल्ल बल्ल केक अर्डर गरेर केक बनाउनु दिएको हेर, मेरो बुढीको नाम तपस्या हो, त्यो केक बनाउनेले चाहिँ ह्याप्पी बर्थडे समस्या भनेर लेखिदिएछ, बुढीले कपडा